बाटो निर्माण अहिले जुन भइरहेछ त्यसको चाहिँ अनुगमन समितिको सचिव होइन, म सचिव भएको नाताले अनि मैले त्यो कुराहरू बारम्बार राखेँ। अनि वडासँग हाम्रो अलिकति।
होइन, जस्तो आज त भ्याइँदैन होइन, जस्तै आइतबार भोलि कहिले हुन्छ नि त्यो उनीहरूको चाहिँ काम कुन क्वालिटीको गर्दैछ, हामी यहाँ प्राविधिक
हजुर, गएर गरेको एस्टिमेट अनुसारले चाहिँ हाम्रो लगभग 6 मिटर तपाईँको ल उयो के भन्छ चौडाइ र लम्बाइ चाहिँ 550 मिटर भनेको छ।
पिच।
बिचमा फेरि कुरा गरिदिएको छ कि अब उहाँ हाम्रो होइन, हाम्रो उपमेयरज्यूलाई अलिक बढी त्यो विषयमा त्यतातिरको बारेमा जानकारी पनि छ होइन।
जान्दा गरे बमोजिमको काम गरेन होइन। अब बिचमा यसले लिङ्गरिङ गर्ने, काम नगरिदिने होइन। त्यहाँको स्थानीयले पनि लस्तीपत्र पारेको देखि चाहिँ हामीलाई कम्प्लेन गर्ने, त्यहाँ चाहिँ नि घेराभित्र बसेर फेरि चाहिँ नि त्यो थप्नु त राम्रो होइन नि होइन। अब अहिले हेर्दाखेरि कामको प्रोग्रेस हेर्दाखेरि भोलि पर्सि जेठ 19 गते सक्छ भने के गर्ने, उसलाई त्यहाँका चाहिँ नि त्यो रडको क्वालिटीको कुरा त्यो गराएर चाहिँ नि फेरि भत्काएर बनाउन लाग्यो। अब त्यस पछाडि अब यहाँ त होइन उहाँको पैसा हामी चाहिँ नि के भन्छ त्यसलाई चाहिँ पे गर्दैनौँ, पे गर्नु भएन, पक्का गर्नु पऱ्यो। उहाँहरूलाई समस्या आएको ठाउँमा हामीलाई जानकारी गराउनु पऱ्यो, कहाँ कहाँबाट अवरोध हुन्छ, समस्या हुन्छ त्यो हामीलाई जानकारी गराउनु पऱ्यो। अब काम सम्झौता बमोजिमको हुनु पऱ्यो, आँखा र पाखा पनि जान्दैनौँ, मात्रै राम्रो काम हुनु पऱ्यो, क्वालिटीको काम हुनु पऱ्यो, सम्झौता बमोजिमको काम हुनु पऱ्यो, समयमै हुनु पऱ्यो। हामी नतिजा दिन आएको हो होइन।
ठाउँ ठाउँमा क्र्याक आएको छ। अनि त्यसमा इस्टिमेट कसरी लगाउने, के कतिको त्यो उयो हो।
त्यसमा रड सड केही हालेको छैन नि त।
बल्ल बल्ल हिजो अस्ति म चाहिँ अब त्यो बाटो निर्माण अहिले जुन भइरहेछ त्यसको चाहिँ अनुगमन समितिको सचिव होइन, म सचिव भएको नाताले अनि मैले त्यो कुराहरू बारम्बार राखेँ। अनि वडासँग हाम्रो अलिकति समन्वय पनि भएर वडाकै अब संयोजकतामा एउटा त्यो अवलोकन समिति खडा भएको हो। त्यो भएकोले गर्दाखेरि के कसो हुँदैछ भन्दाखेरि अलिकति ठेकदारले पनि त्यो आफ्नै तरिकाले काम गर्न खोजिराख्नु भएको छ। अनि हजुरहरूले चाहिँ यहाँबाट गएर चाहिँ अब बनाउन नभइकन संरचना भत्किँदैछ होइन, अब बर्खै नलागिकन अहिले अब क्र्याक आउन थाल्यो भनेपछि त भोलि त्यो ठाडो बाटोमा त तपाईँको थोर बहुत पानी बग्ला।
बर्खै नलागे होइन?
तपाईँले अब यो चाहिँ हाम्रो धरान 5 ठिङ्गाबारी।
कहाँनिर हो यो चाहिँ तपाईँहरूको? ठिङ्गाबारी।
हजुर, त्यो भएकोले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ अब मेयर साहबसँग एकचोटि भेटौँ भन्ने कुरा थियो होइन।
तपाईँहरू गइदिनु भयो भने चाहिँ अलिकति केही हुन्थ्यो कि भनेर।
भेटौँ न मेयर साहबलाई।
त्यो मैले टिपाएर आएको छु होइन। अनि यहाँ हजुरसँग पनि यसो भयो भने अब हजुर पनि होइन त्यतातिर अब परिचितै हुनुहुन्छ होइन।
होइन, म आउँछु, होइन, म आउँछु।
अनि त्यो भएकोले गर्दाखेरि एकचोटि हजुर ए त्यही त सर, अब कस्तो भइरहेछ भन्नुहुन्छ भने अब जस्तै आज एचिङ वाल अब तपाईँको लाग्दैछ नि।
यहाँको प्राविधिक लिएर नभनी आउँछु, भनेर आउँदिनँ होइन, साथीहरू आउँछ। सुन्नु, तपाईँले यसो गर्नु कि त्यो उनीहरूले बनाउँदै, उनीहरूले चाहिँ त्यो निर्माण गर्दै गरेको हुन्छ नि, त्यो निर्माण गर्दै गरेको बेला चाहिँ त्यहाँ काम गर्दै गरेको बेला हामीलाई खबर गर्नुहोस् होइन।
हजुर हजुर हजुर,
यहाँदेखि हामी होइन, जस्तो आज त भ्याइँदैन होइन, जस्तै आइतबार भोलि कहिले हुन्छ नि त्यो उनीहरूको चाहिँ काम कुन क्वालिटीको गर्दैछ, हामी यहाँ प्राविधिक सहित आउँछौँ क्या त्यहाँ।
काम त आज पनि हुँदैछ होइन, भोलि हजुर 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 हजुर
अब यस्तो छ त्यहाँको अब डिजाइन कुन ढङ्गले गरेका छन् साथीहरूले, अब यहाँ हामीले त्यो एस्टिमेटको आधारबाट काम भएको छ कि छैन,
तपाईँहरूले चाहिँ एस्टिमेट के हो भनेर बुझिदिनु।
हजुर हजुर
क्वालिटी उ गरेको छ कि छैन त्यो चाहिँ हामी त्यहाँ हेर्छौँ होइन।
हजुर हजुर
अब यो मोड र त्यो मोड भन्ने कुरा हुँदैन, माथि डिजाइनमा गएर डिपिआर गरेर आइसकेको कुरा त समस्या हुन्छ नि त।
हो। ठिक छ, हामीले पनि जान्न खोजेको कुरा के भने ठिक छ, ड्रेन बन्नेमा एजिङ वालको कुरा छ, ठिक छ। तर त्यो एजिङ वाल लाउँदाखेरि पनि अब जस्तै अब त्यहाँनिर ढुङ्गाको मात्रा के कति लगाउने होइन, कतिको तपाईँको बेस बनेर जाने, मुनिको ढलाइ अब 2 इन्च भन्नुभएको छ, 2 इन्च मात्र गर्नुभएको छ। अनि तपाईँको एजिङ वालको तपाईँको त्यो बनावट पनि अब भी आकारले जाने भनेर छ। अब मुनिको ढलाइ तपाईँको लगभग 12देखि 14 इन्चको मुनिको फ्ल्याट छ, त्यसपछिबाट यसरी भी सेपमा आएको छ होइन, त्यसको कन्सेप्टै त्यसरी होला, त्यही अनुसारले गर्ने भन्ने कुरा छ। त्यसपछि एउटा 2 फुट छोडेर पछि ड्रेन बन्ने भन्ने कुरा छ अर्को एउटा साइडको होइन। त्यो कुराहरू यहाँ अब छँदैछ। अब त्यो गिटी लगाउने कुराहरू भए, त्यसलाई अब यो के भन्छ पेल्ने कुराहरू भए, जति कुराहरू भए नि त्यो चाहिँ अब 20 फुट मात्र हुँदाखेरि त्यो कि त एजिङ वालको संरचना चाहिँ हाम्रो चाहिँ कस्तो भन्नाले नबुझेको कुरा तपाईँहरूले त्यहाँ गएर अब पुरै एस्टिमेट के कसरी गर्ने भनेर न हामी म अवलोकन समितिको न हामीलाई गरेको छ।
त्यो चाहिँ 40 फुट बाटोमा 20 फुटमा मात्रै पिच हुने, 20 फुट मात्र गर्ने भन्छ।
हिजो अस्ति भन्दा भन्दा बल्ल बल्ल वडासम्म चाहिँ एउटा त्यो फ्ल्याक्स टालेको गरेको रहेछ होइन, फ्ल्याक्स टालेर यति यति गर्ने भन्ने कुरा छ। अब सुरुमा इन्जिनियरहरू गएर गरेको एस्टिमेट अनुसारले चाहिँ हाम्रो लगभग 6 मिटर तपाईँको ल उयो के भन्छ चौडाइ र लम्बाइ चाहिँ 550 मिटर भनेको छ।
पिच।
बिचमा फेरि कुरा कस्तो आयो भने होइन अलिकति तलसम्मै गरिदिने, फुल पिचै गर्ने भन्ने खालको कुरा आयो। त्यसपछि हामीले फेरि अलिकति विरोध गऱ्यौँ, होइन जुन एस्टिमेटले आएको छ तपाईँहरूलाई लम्बाइ चौडाइ होइन त्यो अनुसारले गर्नुहोस् न, सहजीकरण हामीले गरिदिनु पर्ने कुरा हामी गरिदिन्छौँ भन्ने कुराहरू भयो। अनि त्यो अनुसारले ल ठिकै छ भनेर फेरि काम सुरु भयो। अब आज कस्तो भइदियो भने अब बिहानदेखि डोजर लाग्दैछ, अब तपाईँको लगभग 100-150 मिटर जति चाहिँ तपाईँको एचिङ वालको काम बेसको काम हुँदैछ।
अब आज ठेकदारलाई चाहिँ अब नगर प्रमुखबाट यहाँ स्थानीय सरकारबाट अब अलिकति के के भन्नु पऱ्यो हाम्रो हर्क सरले यताउति के भनेर चाहिँ अब आज चाहिँ त्यो 20 फुट 20-22 फुट चाहिँ तपाईँको जति पिच गर्नुपर्ने भाग त्यसमा चाहिँ जेसिबी लगाइदिने भन्नुभयो अरे क्या। अनि एजिङ वालै लगाएको छैन, एजिङ वाल पनि अलिअलि पुर्नु पऱ्यो, अनि त्यो अनुसारले त मनमानी गरे जस्तो भयो नि त। अनि त्यसको लागि चाहिँ हजुरहरू समक्ष चाहिँ गएर एकचोटि होइन, अब टाढाको विषय पनि होइन, बजेटको होइन, त्यत्रो ठुलो बजेट छ। अब लगभग लगभग हामीलाई खासमा चाहिँ 1 करोडको हो,
कति बजेट चाहिँ कति हो?
69 लाख भनेको छ, एक्सक्लुडिङ भ्याट र पिएस भनेको छ क्या।
त्यसमा पनि अब ठेक्दा पर्दाखेरि चाहिँ अब 69 लाख चाहिँ बिना भ्याटदेखि बाँकीको काम गर्नुपर्ने भनेर
ए, त्यो सडकको नाम
एक्सक्लुडिङ भ्याट र पिएस।
अहिले भर्खर हाम्रो त्यो सडकको नाम
चाहिँ के छ?
ठिङ्गाबारी धरान सडक खण्ड छ।
चाहिँ ठिङ्गाबारी साउने मानाटार हुँदै भनेर मूल सडक खण्ड भनेर त्यसरी नामकरण गरिएको छ कि। अब उहाँ हाम्रो होइन, हाम्रो उपमेयरज्यूलाई अलिक बढी त्यो विषयमा त्यतातिर बारेमा जानकारी पनि छ होइन, त्यो भएकोले एकचोटि यसो सरहरू ल ल हुन्छ, हामी त्यहाँ एकचोटि मेयर साहबसँग भेट्छौँ होइन।
जान्दा हुन्छ, हामी आउँछौँ, त्यहाँ कुरा गर्नु। हस्, धन्यवाद। हस् हस्, मेयर साहबलाई भेट्नु न गएर। हस् हस्, thank you. मलाई एउटा सोधिहाल्छु
जस्तै अनि यो अघिको त्यो जुन छ नि, यो चाहिँ तपाईँहरूले त्यहाँ जाँदा चाहिँ कस्तो अवस्थाको भेट्नुभयो कि?
होइन, काम अब फागुन 19 गतेभित्रमा सक्छु भनेर चाहिँ सम्झौता गरे बमोजिमको काम गरेन होइन। अब बिचमा यसले लिङ्गरिङ गर्ने, काम नगरिदिने होइन, त्यहाँको स्थानीयले पनि लठीपत्र पारेको देखि चाहिँ हामीलाई कम्प्लेन गर्ने, त्यहाँ हेर्दाखेरि चाहिँ नि त्यो पनि कम्प्लेन पनि राख्ने, के हो कसो हो भनेर भनी पनि राख्ने।
स्थानीय बासिन्दाले तपाईँहरूलाई चाहिँ
अनि हामी जहाँ गएर हेर्दा पनि अब चाहिँ के देखियो भन्दाखेरि साथीहरूले अलि लापरवाही गरेको देखियो।
ए
अनि लापरवाही भन्दा समयमा सके भए सकिहाल्थ्यो नि त्यो, किन चाहिँ नि वैशाख के अरे फागुन 19 गते सक्छु भन्नेले फेरि समय थप्ने, कानुनी चाहिँ नि घेराभित्र बसेर फेरि चाहिँ नि त्यो थप्नु त राम्रो होइन नि होइन। अब अहिले हेर्दाखेरि कामको प्रोग्रेस हेर्दाखेरि भोलि पर्सि जेठ 19 गते सक्छ भने के ग्यारेन्टी होइन। वैशाख 19 गते सक्छु भनेर शर्तनामा सहित योजना पार्ने, अनि चाहिँ नि फागुन 19 गते पार्छु भनेर सक्छु भनेर चाहिँ नि टेन्डर पार्ने, फागुन 19 नसक्ने, अनि कानुनको लठी टेकेर चाहिँ नि फेरि जेठ 19 भन्ने, भोलि त्यो पनि अलग पत्र पाऱ्यो भने त हाम्रो सपना त तुइयो नि त।
होइन, फागुन
ऊ असफल होला, उसलाई कारवाही होला, तर हाम्रो विकासको प्रोजेक्ट त फेल भयो नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ पैसा, यो त सुरुमै पैसा लागेको, यहाँ अहिले हामीलाई लागेको आशंका, मलाई लागेको आशंका के भन्दाखेरि टेन्डर पार्यो, टेन्डर पारेपछि ठेकेदारले पाउने जुन 20-25 लाख उसले पाउँछ, के अरे त्यसलाई चाहिँ नि चलाउनुको निम्ति राज्यले दिन्छ नि त उसलाई पैसा, हो त्यो पैसा लिएर अर्को ठेकेदारलाई चाहिँ काम दिएर अनि त्यो ठेकेदारले पैसा नपाएर त्यो ठेकेदार भागेको जस्तो मलाई लाग्छ।
पैसा पनि अगाडि लगिसक्यो हो।
उसले त्यो प्रश्न त भनेनन्, पेटी ठेका पेटी ठेका भनेनन् उनले, के अरे कन्ट्याक्ट काम के अरे मजदुरको लेबर
लेबर कन्ट्र्याक्ट।
लेबर कन्ट्र्याक्ट।
कन्ट्र्याक्टको कुरा गर्नुभयो, त्यो लेबर कन्ट्र्याक्ट नभएर पैसा लिएर उहाँ बस्ने अनि त्यो पेटी ठेकेदारलाई काम लाउने, पेटी ठेकेदारलाई पैसा नै त्यो भागेको कारणले गर्दाखेरि त्यो काम रोकेको जस्तो लागेको छ। अब यस्तो बदमास गरेपछि त त्यो समस्या त हुन्छ नि त।
अब जस्तै अनुगमन नआएको कुरा पनि उहाँले राख्नु भएको रहेछ होइन?
अनुगमन नआएको होइन नि, अनुगमन गएर त्यो उसको पिलरहरू भत्काउन लाएर रिनिर्माण गर्न लाएर सबै गरिरहेको छ नि।
त्यो त सुरुमै क्वालिटी नै रहेछ भन्नु, सुरुमै भत्काउनु।
त्यो सुरुमै चाहिँ अलिकति समस्या आएको थियो। इन्जिनियर साथीहरूले भन्नुभयो हेर्नुहोस् हामी त प्राविधिक मान्छे होइन है, तपाईँले हेर्नु होला भनेर चाहिँ नि गरियो। पछि फेरि जाँदाखेरि चाहिँ उसलाई त्यहाँका चाहिँ नि त्यो रडको क्वालिटीको कुरा त्यो गराएर चाहिँ नि फेरि भत्काएर बनाउन लाग्यो। अब त्यस पछाडि अब यहाँ त हाम्रोमा त सेटिङ चल्दैन हेर्नुहोस् होइन, अब कसलाई के भन्ने कुरो पनि हुँदैन हेर्नुहोस्, हामी त प्रष्ट कुरा भनिदिएका छौँ होइन, यो चाहिँ बिग्रिनु भएन, बिग्रियो भने समस्या आउँछ। अर्को कुरो चाहिँ नि नगरपालिकाको कर्मचारीले दुःख दिएको छैन भन्नु पऱ्यो होइन, हामी जनप्रतिनिधिले दुःख दिएको छ भने भन्नु पऱ्यो, कहाँ समस्या हो त्यहाँ समस्या छ भने हामीलाई भन्नु पऱ्यो। त समस्या परेको कुरा चाहिँ नि दर्शाएपछि समस्या आयो भने त्यसको कुरा हामीले जवाब दिनुपर्ने हुन्छ। तर उहाँलाई कहीँ अवरोध छैन, कहीँ डिस्टर्ब छैन, अनि उहाँले चाहिँ त्यो काम चाहिँ नि समय नसक्नु भनेको त त्यो त राम्रो भएन नि त। र अब हामीहरूले उसको कार्यक्रमको सेड्युल हेर्छौँ, उहाँले अब फेरि रिसेड्युल बनाएर चाहिँ हामीलाई जो दिएको छ इन्जिनियरिङ महाशाखामा जो आएको छ योजनामा, त्यो अनुसार उहाँले काम गर्छ गर्दैन, गरेन भने फेरि चाहिँ हामीले कारवाही गर्न बाध्य हुन्छौँ।
अब धरानमा अहिले जुन पछिल्लो समय चाहिँ कामहरू भइरहेका छन्, त्यो कति चाहिँ अब गुणस्तरहीन भएका, जस्तै यहाँ अहिले भर्खरै पनि चाहिँ होइन, अब यस्तोहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहुन्छ अब?
यो एउटा भयो। अर्को तपाईँ चाहिँ नि अब यहाँ बनाउँदैछ, तपाईँहरूलाई नै बनाउँछ। हामी चाहिँ माथि तारा सुब्बा पार्क भनेर, मेयर पार्क भनेर हामीले चाहिँ माथि स्वरमा बनाइरहेका छौँ। त्यो मेयर पार्क निर्माण गर्ने ठेकेदारले त्यहाँनिर चाहिँ बनाएका संरचनाहरू चाहिँ जुन छ चित्त बुझ्द छैन, त्यसलाई त्यसलाई चाहिँ के भन्छ त्यसलाई भत्काएर फेरि बनाएन र त्यसलाई चाहिँ त्यो डिजाइन अनुसारको बनाएन भने हामी उसलाई पनि कारवाहीको प्रक्रियामा लाउँछौँ।
भनेपछि अब चाहिँ कडा रूपमा प्रस्तुत हो।
कडा होइन, हामी पहिले पनि कडा थियौँ, काम गर गर भनेर हरेक पटक आग्रह अनुरोध गऱ्यौँ।
अब झन् कडा।
अब भएन भने उहाँको चाहिँ उहाँ ब्ल्याकलिस्टमा पर्नुहुन्छ होइन, उहाँको पैसा हामी चाहिँ के भन्छ त्यसलाई चाहिँ पे गर्दैनौँ, पे गर्नु भएन।
अब अहिले यहाँलाई हेरिरहनु हुने धरान उपमहानगरपालिकासँग चाहिँ एउटा सम्झौता गरेर चाहिँ जसले चाहिँ अहिले निर्माण व्यवसायीहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूले काम पक्का गर्नु पर्यो, उहाँहरूलाई समस्या आएको ठाउँमा हामीलाई जानकारी गराउनु पर्यो, कहाँ कहाँबाट अवरोध हुन्छ, समस्या हुन्छ त्यो हामीलाई जानकारी गराउनु पर्यो। अब काम सम्झौता बमोजिमको हुनु पर्यो, कहीँ रोकिनु भएन। रोकिनुपर्ने कुनै कारण भयो भने हामी हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने सहयोग हामी गर्छौँ, तर काममा क्वालिटी र समयलाई व्यवस्थापन गरेर अगाडि बढेन भने साथीहरूलाई हामी कारवाही त गर्छौँ। यो कुरामा विमति छैन। कस्तो खालको कार्य हुन्छ साथीहरूको चाहिँ नि अब निकै कडा कारवाही गर्ने मोडमा छौँ। अब अहिलेसम्म हामीले उहाँलाई पत्र काट्ने, अनुरोध गर्ने, छिटो गर भन्ने कामहरू गरिरहेको छौँ। अब चाहिँ एक्सनमै जान्छौँ हामी। यो काखा र पाखा पनि जान्दैनौँ, मात्रै राम्रो काम हुनु पऱ्यो, क्वालिटीको काम हुनु पऱ्यो, सम्झौता बमोजिमको काम हुनु पऱ्यो, समयमै हुनु पऱ्यो। हामी नतिजा दिन आएको हो होइन। अब भोलि चाहिँ नि यही हुन्छ। हस्।
हस्, thank you.
Thank you.